दाइ ढोक दिया। आज कहाँबाट बहिनीले खोजेर आउनुभयो तपाईँ?
त्यही त, बहिनीलाई खोज्नु पर्यो नि त, आमा बाउले फोन उठाएन। आमा बाउले फोन उठाएन, बहिनीलाई खोजेको, बहिनीले ढोक दिया भने भोट किसको दिया?
ढङ भोट टिङ टिङमा दिया रे बाबा।
त्यो त मलाई थाहा थियो कि हाम्रो रगतै त्यस्तै छ क्या, पुरै बजाउनेमा छ हाम्रो रगत।
भोट केमा घन्टीमा।
तिमीलाई देखेर मात्रै आएको हो, म सुत्न लाग्यो खासमा।
के एक ग्याम पनि नखाने किन जानुभयो होला?
नै, म त आज एकदम बिरामी छु।
लै जानु जानु, रिस उठ्ने भोलि गर्नु।
रिस चाहिँ किन उठ्ने हो र?
जानु कि जानु, सुत्नुहोस्।
एकदम।
बाज्न थाल्यो भने त के के हुन्छ हुन्छ नि। आमामा, कहाँबाट हो यस्तो? आमामामा, अब देशकै प्राइम मिनिस्टर पो हो त यता त, अनि भेट्नै गाह्रो, रिक्वेस्ट पनि एक्सेप्ट हुँदैन।
हो नि, कहाँबाट आज यसो गरेछ त?
अब छिटो छिटो प्राइम मिनिस्टर हुन्छ, भोट गन्दैछ।
अनि बाई मिस्टेकली त्यो पनि होइन, मबाट त होइन। यस्तो अब महँगो महँगो मान्छे यस्तो अब आइपुगेपछि त हामी त अब झिना मसिना अब कहाँ जानु होला?
त्यही त।
अनि भेट्नै गाह्रो।
खै गाह्रो छ।
महँगो मान्छे, मेरो पनि नमस्कार है।
म त यही सस्तो हो, सबैभन्दा सस्तो,
पुकुजी, पुकुजीलाई भनेको, उहाँलाई त तारिफ गरिरह होला यो पछि।
चिपेस्ट म सबैभन्दा।
कहिलेदेखि तिम्रोमा जी भयो हौ पुक्कु जी रे के फेरि।
अब नारीहरूको चलिरहेछ, प्रधानमन्त्री हाम्रो अहिलेसम्म 6 महिनासम्म नारी नै थियो,
हो।
फेरि महँगो बन्यो कि साला, आजकलको भोटले के गर्यो के गर्यो थाहै छैन, त्यही भएर।
गाह्रो छ हौ थोतो प्रसादलाई भने।
थोतेलाई केही पनि प्रब्लम छैन, त्यही हड्डी दिने बेलामा अलिकति चपाउन गाह्रो मात्रै हो, अरूमा समस्या छैन।
त्यही पनि अगाडिको दाँतले कहाँबाट चपाउँछ, पछिको दाँतले पो चपाउँछ त अनि।
तिम्रो त पछि पनि दाँत छ कि क्या हो?
होइन, दाँत यहाँ मासुमा चपाउँछ र मासु त पछिमा चपाउँछ, यहाँदेखि चपाउँछ पो।
पछि नभन त, बाङ्ग्राले भन न लाटी।
बुढा
Guys, please everyone double tap tap है, सबैजना डबल ट्याप चाहिँ गर्नु।
कोही माटो भन्छ होइन, कोही घन्टी भन्छ, जुत्दै बसिरहेको हुन्छ यहाँ माथिको मान्छे।
यो कुरा त हामी होसले त खुलाउनै हुँदैन, हामी चुपचाप लाएर हान्ने हो, आफ्नो मनमा चुप्पो लाएर बस्ने हो क्या हामी त।
नै एक्जाममा तपाईँहरू नेपालमा हुनुहुन्छ?
मैले त हाने, आज भोट हानेरै आएको हो।
म त मेरो त छैन दाँत पनि।
केमा हान्नु भयो
म त भन्दिनँ, मलाई त घाँटीसम्म त किलिक किलिक पारेर म भन्दिनँ, म त खुलाउँदै खुलाउँदिनँ।
भनेपछि एमालेलाई हानेर आउनुभएछ।
सबै एमाले सेमाले सबै माटो साटो सबैको हो म त।
कोहीले यस्तो बुढी औँला देखाउँदा यसरी हो? अरे ढुङ्गाले यताबाट फर्काएर नङ देखाउनु नङ।
कुन ठाउँको हो बासिन्दा त? म यता उसको हो, के सालको जनवरी, ललितपुरको हो म।
ये भगवान्। ल शुभकामना छ, अब भोट गन्दैछ, बालेन शाहले जितिरहेछ झापामा चाहिँ, सिधै हो कुरा।
जित्दैछन्, मैले त हाने नि, अगाडि देखाउँछु यहाँ मेट्दा रहेछ।
होइन अघि नेपालको 11
सुशीला के अरे सुशीला कार्कीले के भन्नुभएको थियो भने होइन, यो त
सुशील कार्की होइन, सुशील कार्की नेपालको प्रधानमन्त्री ज्यूले भन्नु न,
म भन्दिनँ, धेरै कुराहरू मलाई चित्त बुझेको छैन।
उहाँले गर्दा यतिखेरसम्म देश बचिरह हो।
हेर्नु, त्यो आमा सौतनी आमा परेछ।
बरु होइन, म सबैलाई माया गर्छु होला, केपीदेखि लिएर सबैलाई, किनभने होइन जे जस्तो भन्यो भने अब देश त सम्हालेको हो, अरूको हातमा त दिएन होइन। नराम्रै जति सक्दो नगरे पनि होइन, जति न शेरबहादुर न प्रचण्ड न केपी होइन, अर्काको हातमा देश त दिएन, त्यति हो। मतलब कुनै चाइनाको भएन, कुनै इन्डियाको भएन, कुनै अमेरिकाको भएन, जस देश त देश रह्यो नि होइन।
सबैले गर्नु गाइस।
त्यति साह्रो अब होइन दुःख त पायौँ हामी सबैजनाले, अनि त्यो नै ठुलो कुरा हो। तर होइन मलाई त्यस्तो साह्रो गद्दार होइन, जोसँग आशा गरेको त्यो त्यति साह्रो पनि गर्न नहुने हो होइन। अनि
के गर्यो त सुशीला आमाले, के गर्यो?
धेरै कुराहरू छ नि त भित्र, भन्न मिल्दैन कि हामीले यसरी होस्ट भएर हामीले यहाँ बढी बोल्न थाल्यो भने त यहाँ फेरि ठुङ्नु आउँछ हामीलाई।
गाइस
Double tap, double tap guys, double tap सबजनाले।
अब ममा फुर्सद छैन यो बोल्ने, म ड्युटी छ भोलि।
हो, अनि त्यसपछि अनि छुट्टी सकेपछि तपाईँ जस 2 घन्टा चाहिँ ट्याक्क बस्नुहुन्छ।
अहिलेसम्म 6 महिना त्यो विदेशीले पक्रिनु पर्ने बेलामा सुशीला आमा रोकेर अहिलेसम्म 6 महिनासम्म चुनाव हुँदैन भन्दा पनि चुनाव गरेर देखाइदियो त। त्योभन्दा के गर्नु पर्यो?
त्यो त हो, तर कति कुराहरू छ नि त, अब त्यो भन्नै म चाहन्न क्या यो यस्तो कुरा।
त्यो बिचरा 6 महिनाको बच्चा, तपाईँ 6 महिना भयो त जन्मिएर टुकुल टुकुल हिँड्छ। 35 वर्ष हिँडेको मान्छेले के गर्ने होइन? बिचरा 6 महिना मन्त्री बन्नेले के गर्छ हौ? त्यो भाषा सिक्नलाई गाह्रो हुन्छ।
हो।
को कोरियन हौ?
35-36 वर्षसम्म राजनीति चलाएर बसेको मान्छेले केही बोल्दैन।
ए बाबा, 35-36 वर्षसम्म राजनीतिमा हिँड्नु र होइन न्यायाधीश, एउटा न्यायाधीश होइन प्राइम मिनिस्टरको पद पाउनु भनेको बराबर हुन्छ क्या पहिला सुरुमा त।
तपाईँ एमालेको मान्छे हो?
कुरा त्यहाँ आइपुग्यो। चाहे त्यो 40 वर्ष कटोस्, चाहे त्यो 50 वर्ष कटोस्, तर एउटा न्यायाधीश होइन, एउटा न्यायाधीश प्राइम मिनिस्टरको पद पाउनु भनेको उसले 5 मिनटमा काम सघाउनु जस्तो हो क्या। त्यो ठुलो कुरा हो, त्यो ठाउँमा पुग्नु भनेको एउटा न्यायाधीश पो हो त त्यो त, हो कि होइन? चुनाव त हुनै पर्ने कुरा हो, चुनाव त जसरी नै हुनुपर्ने हो। उसले नाइ म गर्दिनँ भनेर त्यहाँ हुने कुरा हो त? चुनाव त जसरी नै हुनै पर्ने कुरा हो नि त। उसले 6 महिनाको म्याद लिएर ऊ एउटा न्यायाधीश बस एउटा प्राइम मिनिस्टरको पद पाएको उसले के अरे ल अनुसार न ल अनुसारले त पाउँदैन, तर जुन तरिकाले जुन भिक्टिमहरू छ नि, जुन भिक्टिमहरू कोहीको अब ज्यान गएको छ, कोहीको शरीर ड्यामेज भएको छ, उनीहरूले पाउनुपर्ने अधिकारहरू पायो।
नमस्ते भाइ, नमस्ते।
आज गएर उनीहरू अपङ्गको रूपमा छ बिचराहरू। हेर्नु त, यङ यङ उमेरहरूको बच्चाहरू।
नानी यहाँ सुन्नु, तिमी यहाँ सुन्नु न मिनाजी, तपाईँ पहिलोचोटि कसैसँग बिहा गरेर गएको छ, कसको घरमा एक्जाम, यहाँ लिसन टु मी, पहिला यहाँ सुन्नु अनि त्यसपछि भन्नु न।
ए बाबा।
छोरी मान्छे हो है, तपाईँ बिहा गरेर जानुहुन्छ, पक्कै जानुहुन्छ।
उम्,
त्यो घरमा कहाँनिर पिरा राख्छ भने थाहा छैन भने तपाईँले पिरा खोज्नलाई पनि 3 महिना लाग्छ। त्यो घरमा अब इक्जाम्पल जेठो बाटोसँग बिहा गर्यो भने जेठो बाटो बाहिर जानुपर्छ, बुढा आएछ र पिरा खोज्छु भन्ने हुँदैन।
अँ, अँ,
सासूलाई सोध्न मिल्दैन, ससुरालाई पिरा खोइ भन्न पनि मिल्दैन। तपाईँले खोज्दा खोज्दै 3 महिना लाग्छ।
हो हो
अब बस्न खोजेपछि अब पिरा भेटायो, बस्न खोजे 3 महिना।
हो
कसरी बस्ने? ढचक्कै बस्यो भने सासू ससुराले इग्नोर गर्ने हो कि बिस्तारै बसौँ, ढङ्गै नभएको बुहारी भन्ने हो कि?
हो हो।
6 महिनाको कुरा हो, 6 महिनामा के गर्ने हो र भने?
अब म भन्छु होइन, म चाहिँ के भन्छु भने नि, देश अब
तपाईँलाई म मन्त्री भयो भने तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु।
ल, मैले चाहिँ भन्न खोजेको चाहिँ के हो नि,
6 महिनामा चारवटा, 6 महिनामा चारवटा छोरछोरी जन्माइदिनु होला।
ल, मैले चाहिँ भन्न खोजेको के हो भने नि, एउटा होइन देश चलाउने प्राइम मिनिस्टरको पद भनेको घरको बुहारी सुहारीसँग तुलना गर्नै मिल्दैन के पहिला सुरु।
त्यो त घरयासी कुरा होइन नि, कहाँ म यहाँ सासू ससुरा बुहारीको कुरा निकाल्नु भएको।
ल यहाँ सुन्नु नि, यहाँ प्याक प्याक बोलेको जस्तो हुँदैन है त्यहाँ गर्नलाई।
मैले चाहिँ भनेको चाहिँ प्राइम मिनिस्टरको कुरा गरेको, एउटा देश चलाउने चिज हो यो त, घरयासी कुरा होइन नि।
यहाँ हामीले लाइभमा प्याक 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 बोले जस्तो त्यहाँ गर्नलाई हुँदैन नि त, त्यहाँ पनि कानुन हुन्छ।
हो, मैले पनि त्यही भनेको नि, घरयासी कुरामा त कहाँ म बुहारी थ्याचक्क बस्ने त्यो कुरा तुलना गर्ने होइन।
त्यहाँ आफ्नो इक्जाम्पल भनेको मैले।
मैले चाहिँ एउटा कुरा के भने,
गाइस गरौँ न हामी त गाइस।
मैले त्यो घरायसी कुरा हामीले त्योसँग लेभल त्यो कहाँ, त्यो कहाँको न छेउको न टुप्पाको, त्यो घरायसी कुरासँग कहाँ तुलना गरिरहनु भयो। मैले भनेको चाहिँ एउटा न्यायाधीश मान्छेले 50 वर्षसम्म राजनीति गरेको मान्छेसँग पनि उसँग एक महिना पनि लड्ने क्षमता हुन्छ।
ल ओके,
एउटा न्यायाधीश भनेको त्यहाँसम्म हुन्छ। उसले होइन एउटा अधिकार पनि हुँदैन कि एउटा न्यायाधीशले प्राइम मिनिस्टरको पद पाउनुलाई, त्यही पनि एउटा जेनजी आन्दोलनले गर्दा उहाँले एउटा ठाउँ पाउनु भएको हो 6 महिनाको लागि।
अच्छा,
अनि दोस्रो कुरा भनेको तपाईँले अनि के भन्नुभयो भने होइन, चुनाव गराइदिनु भयो अरे, चाहे त्यो होइन उहाँ नै आओस् राजा नै आओस्, 6 महिनाको लागि पद दिएको भने चुनाव त जसरी नै हुनुपर्ने चिज हो त्यो। उसले गर्दिनँ भनेर नहुने, उसले गर्छु भनेर हुने भन्ने होइन, जसरी नै हुने चिज हो क्या त्यो। जसरी नै हुने चिजलाई त उसले गरेको भनेर मिल्दैन नि त, जसरी नै हुने चिज हो क्या त्यो।
अब रुन मन लाग्यो रे कता हो?
ल गाइस, दिपा गरौँ न गाइस।
अब अरू के भन्नु, अब म त्यही भएर म भन्दिनँ क्या, अब म फेरि भन्नु त थालेपछि त।
यसपालि चुनाव हुँदैन, भोलि म झुन्डेर मर्छु भन्ने भिडियोहरू भोलि आउँछ मेरो। कुनै कुनैले त मुखमा मुद्दे पनि भनेको थियो, म यो देशमा बस्दिनँ भन्ने भिडियोहरू सब डाउनलोड गरेर राखेको छु, भोलि आउँछ। चुनाव भयो भोलिदेखि आउँछ, टक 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 है।
ओइ, गर्नु कसको के गर्यो है, उसको बुढी उडायो क्या हो? फेरि बोल्यो रन्डो भन्दैछ यहाँ।
मेरो बुढी त उडाउँदैन, मेरो बुढी धेरै बोल्दै बोल्दै किन उडाउने र कस
Guys, everyone please double tap tap है, सबैजना मिलेर डबल ट्याप चाहिँ गरौँ।
होइन हौ, तिमीले चाहिँ उसको बुढी उडाइदियो कि क्या हो भनेको।
जसलाई उसलाई अर्का बुढी त हेर्दिनँ, हुन त आन्टी लभर हो, उसको बुढी आन्टी छ भने त हेरिदिन्छ नि।
मेरो खुट्टा लाटो भयो यार।
सबैजना त गरौँ त गाइस।
लगायत यो हाम्रो चाहिँ फाइनल गेम हो, लास्ट गेम। अब म चाहिँ जान्छु। म त भोट कति पुग्यो भनेर हेर्न थियो क्या, अघिदेखि हेरिरहेको थिएँ म। तपाईँले खासमा सुशीला आमासँग किन के प्रब्लम हो?
मलाई प्रब्लम त केही पनि छैन।
अझै पनि चित्त बुझेन मलाई त।
मलाई त्यो प्रब्लम होइन, मलाई प्रब्लम यो कुरामा भएको हो कि जुन मान्छेले आत्मा जुन होइन, जसले चाहिँ आफ्नो देशको लागि ज्यान प्राण दियो नि होइन, जसले चाहिँ सब कुरा हेर न अहिले सबैजना इलेक्सनको लागि कुदिरहेछ, को पार्टी जित्ने, को कसको लागि जित्ने, सबैजना त्यसको लागि भइरहेछ, कसले देशको प्रधानमन्त्री बन्ने, कुन चाहिँ पार्टी माथि पुग्ने भन्ने।
उडाउन पर्यो।
अरे बाबा, जो मान्छेले होइन देशको माया गरेर जसको शरीर जल्यो नि, जसको सबै कुराहरू भयो नि, जसको शरीर ड्यामेज भयो नि, तिनीहरूलाई त बालै छैन क्या कसैलाई पनि। अनि यस्तो बिजोग भइरहेको छ, अनि त्यो कुरामा चाहिँ चित्तै बुझेन क्या, किनकि उसलाई राख्नु भनेको कारण के थियो त पहिला सुरुमा?
चुनावको भोट हाल्ने बेलामा सबै एकैचोटि गर्ने, अनि यता पनि कस कसको ज्यान गयो सबै एकैचोटि गर्ने हो कि टाइम आउँछ गर्नलाई?
भयो, म तपाईँलाई भन्नै सक्दिनँ। तपाईँको हरेक शब्दहरूसँग उत्तर छ कि मसँग, तर मलाई यहाँ होइन यस्तो गरेर भन्नै चाहन्न क्या म।
तपाईँ आज
पर्सनल बोल नि त म।
पर्सनल बोल्दा राम्रो हुन्छ होइन।
हिजोसम्म केही नबोलेको मान्छे आज आएर हिजो आज भोट हाल्ने दिन त्यो हेर्ने हो कि हिजोदेखि हेर्नुपर्ने हो नि त, त्यो त हिजोदेखि बोल्नुपर्ने हो तपाईँले।
ए डबल ट्याप ट्याप गरौँ न हौ, के साह्रो हो।
अनि तपाईँको आमाले चाहिँ होइन, सुशीला आमाले चाहिँ अनि 6 महिनामा चुनाव गरिदियो त्यत्तिकैमा खुसी हुनुहुन्छ तपाईँ?
सुशीला आमालाई त्यसमै खुसी छु।
6 महिनामा जे होस् होइन चुनाव गरिदिनु भयो त्यत्तिकैमा खुसी हुनुहुन्छ, बस त्यति भएपछि पुग्छ तपाईँलाई।
ढुक्का हो, बालेन शाहले जित्छ, प्रधानमन्त्री बन्छ, ढुक्कै हो। तपाईँको इच्छा के थियो? तपाईँ के एमालेको झोले हो के हो यार?
म त कुनै पार्टीकै होइन।
ए डबल ट्याप ट्याप गर त के।
तपाईँ कुनै पार्टीको होइन भने तपाईँ किन यस्तो ग्याङ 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 गरिरहेको छ यहाँ?
तपाईँले चाहिँ लागेको के त्यस्तो? म त आफ्नै सुरमा भनिरहेको हो, तपाईँले चाहिँ लागेको हो। मलाई त त्यस्तो केही पनि फिल भएको छैन।
तपाईँले बुझ्दै नबुझी बोलिरहेछ, फङ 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 फङ। देश डुब्न लाग्ने बेलामा कोही प्रधानमन्त्री सबलाई बोलाइरहेको थियो नि त्यो जेनजीको पालामा, यो प्रधानमन्त्री बन्न आऊ, बालेन शाह बन्न आऊ, सब आऊ भनिरहेको थियो नि। त्यो बेला एउटा नारी उभिएर आएको हो क्या।
हो।
अहिलेसम्म अहिले अस्ति अस्ति त्यो मिडियामा पनि भनिरहेको थियो, यसपालि चुनाव हुँदैन, चुनावमा यसपालि 21मा चुनाव भयो भने मेरो मुखमा मुत्नु, म यो घाँटी काटेर मर्छु भन्नेहरूको भिडियो मैले राखिरहेको छु। भोलि सबलाई अपलोड गर्छु। सबजना मिलेर मलामी जानुपर्छ।
Thank you Sachin.
शुभकामना।
ल गाइस, वान हान्नु त गाइस।
जिउँदैछ भने, मरेछ भने ठिकै छ।
ए डबल ट्याप ट्याप गर्नु नि हो, डबल ट्याप पनि गर्दैन।
डबल ट्याप गर्नु एभ्री वान प्लिज, डबल tap गर्नु।
के चाहिँ सुनेर बसेको होला है, ट्याप ट्याप नै नगरी।
नै यस्तो हो, भ्युजको लागि धेरै बोल्नु पर्दैन क्या, सत्य त बोल्नु क्या, सत्य त सबले बुझ्छ।
Thank you Samyog.
आयो।
सत्य बोल्यो भने सत्य हुन्छ, त्यो भ्युजको लागि यता अग्राम बग्राम बोल्नै पर्दैन, यता त बोल्नु न।
Thank you UMTV.
भ्युजको लागि अग्रम बग्रम रे।
त्यो भ्युज प्राय मान्छेहरूले के गर्छ भने भ्युजको लागि सबैले धेरै बोलिरहेको हुन्छ कि।
सुन्दिन सुन्दिन भन्दैन।
मेरो त जिन्दगी पनि भ्युजै बढ्दैन हौ कसमै।
यस्तै बेहोरा छ भने त बढ्दैन।
हो, जिन्दगी बढ्दैन। खालि मैले भ्युज बोक्ने भनेको होइन, जम्मा होइन 8जना 9जना बोकेर बसिरहेको हुन्छ म त छ्या।
तर होइन, आजभन्दा पहिला मलाई, आजभन्दा पहिला
ऊ अहिले पनि 9 बोक्दै बसिरहन्छ।
यहाँ सुन्नु न, आजभन्दा पहिला मलाई मिनाजी एकदम मन पर्थ्यो, आजदेखि त मन पर्नु छोड्यो, साला याक्स जस्तो लाग्न थाल्यो मलाई।
त्यो पनि मुटुमाथि ढुङ्गा राखी राखी होला मन पर्न थालेको पनि।
Thank you Sachin Hare.
मलाई केही राख्नु पर्दैन, म त्यसै खुसी हुन्छु।
हो।
पुकु आएर मुसुक्क हाँस्दियो पनि खुसी छु म। ऊ पनि अर्का बुढी हो, त्यही पनि खुसी छु।
लाज पनि लाग्दैन।
बरु घरि घरिघरि घरिघरि क्विन आउँछ दाई भन्छ, त्यसैमा खुसी छु। फ्यामिली हो क्या, फ्यामिलीमा त्यो अग्रम बग्रम लिनै पर्दैन कि, खुसी हुनलाई आफूले लिने हो। त्यो कसैले खुसी दिन्छ कसैले दिँदैन भन्ने त्यो जिज्ञासा लिने होइन।
Welcome फर्केर यता।
कुकुर चाहिँ कोरियन जस्तो लाग्छ अरे होइन भाइ?
आफ्नो लागि आफू ठिक हुनुपर्छ, सबै ठिक हुन्छ। Okay, nice to meet you. 35 second छ, साला कतिखेर कट्छ भन्ने भइरहेछ मलाई चाहिँ। बडा बक्स बडा के हो यो, बडा बक्स बडा बक्स गरेको।
खै चुप्पा? ए तपाईँको चेको जाम चक्का जाम भएछ, तपाईँको चुप्पा त आएन त। कहाँ तपाईँको चुप्पा?
तिम्रै चुप्पा हेर्न त बस्या होला त हामी।
चुप्पा त अर्कै छ त। Thank you flashback. तर तपाईँको चुप्पा त अर्कै हो, आएन।
ल गाइज, एभ्रिवान गाइज, मिनाजी अनि मिनाजी मात्र होइन, मिना स्याङतानजी, पुकु अनि क्विनजी,
Welcome back. तपाईँको चुप्पा त अर्क्यो त।
सबैजनालाई thank you so much, आउनुभयो खुसी लाग्यो। अनि हेरेर बस्ने साथीहरू लाटो कस्याएर जस्तो यसरी आँखा मात्रै कर्ला कर्ला गर्ने साथीहरू, सपोर्ट गर्ने साथीहरू सबैजनालाई big respect, thank you so much.
ऊ
फेरि भेटौँला,
खोइ चुप्पा,
बस न हौ, बस।
घप्टाइदिउँला।
खोइ तपाईँको चुप्पा?